गाइज, थाहा पाइहाल्नु भयो होइन थम्बनेल हेरेर, आज चाहिँ जस ममको बर्थडे हो होइन, त्यही भएर माको बेकरी आइपुग्यो। अनि दाजु, आज 9 बजेको लागि केक अर्डर गरेको थिएँ। To you, happy birthday to you. Hello, नमस्ते everyone, welcome to Prashant Moto Vlog. आज चाहिँ भ्लग स्पेसल भनेको चाहिँ मेरो मम्मीको बर्थडे हो होइन, त्यही भएर चाहिँ आज मम्मीको बर्थडेलाई चाहिँ यो सरप्राइज दिउँ, केक दिएर सरप्राइज दिउँ भनेर चाहिँ आजको भ्लग चाहिँ बेकरीसम्मको भ्लग हुन्छ होइन, माको बेकरी ताल्चेखेलसम्म। अनि त्यसपछि होप सबैजनाले मन पराइदिनुहुन्छ। अब अघिल्लो भिडियोहरू जस्तै यो भिडियो पनि मन पराइदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। हो, अनि त्यसपछि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। त्यति भन्दै अब चाहिँ बाइकमा भेटौँ होला है त गाइस, चियर्स। सो गाइज, थाहा पाइहाल्नु भयो होइन थम्बनेल हेरेर, आज चाहिँ जस ममको बर्थडे हो होइन, त्यही भएर चाहिँ मम्मीलाई चाहिँ मैले केही पनि भनेको छैन होइन। अनि त्यसपछि ममलाई चाहिँ जस केक दिएर सरप्राइज दिउँ भनेर चाहिँ, अनि ममलाई नभनिकन सुटुक्क यहीँ बजारसम्म गएर आउँछु भनेर चाहिँ अनि केक लिन जाँदैछौँ है। सो आजको भ्लग भनेको चाहिँ बर्थडे स्पेसल भ्लग हो। अरू भिडियोहरू जस्तै यो पनि भिडियो मन पराइदिनुहुन्छ होइन, होप मन पराइदिनुहुन्छ होला। अनि त्यसपछि लाइक र सब्सक्राइब चाहिँ हान्नु नबिर्सिनु है गाइज, बिर्सिनु हुँदैन, यति मेहनत गरिरहेको हुन्छ होइन, लाइक सब्सक्राइब पाएन भने त अलिक मजा हुँदैन नि मेहनत गरेको। अनि मेरो घर थाहा नहुनेहरूलाई चाहिँ म चाहिँ चापागाउँमा बस्छु होइन, मोटो भ्लगर फ्रम चापागाउँ भनौँ न। अनि होप सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै नै छु। अनि जस भ्लग नहालेको पनि लगभग लगभग 7-8 दिन जति भइसकेको थियो है, त्यही भएर आज जस अब बर्थडे सरप्राइजवाला भ्लग पनि हुन्छ होइन, रमाइलो नि हुन्छ भनेर चाहिँ मैले अनि जस अब मोटो भ्लग, सानो मोटो भ्लग गरिदिउँ भनेर सोचेको है। यो चाहिँ पुलिस चौकी, कति आनन्द हुन्छ यार पिच रोडमा कुदाउन पाउँदा, खाल्टै खाल्टो हिँड्नुभन्दा त पिच रोड यति आनन्द हुन्छ नि, रिल्याक्स टाइपको। अनि मैले के अरे बाइक चाहिँ 3 दिन अगाडि सर्भिसिङ गरेको थिएँ है, एकदम स्मुथ भएको छ। अनि मेरो चाहिँ लगभग लगभग बाइक किलोमिटर गुडेको चाहिँ लगभग लगभग 11,700 चान्चुन गुडिसकेको छ है, 11,775 कि 77 गुडेको थियो। अनि अहिलेसम्मको एनएसको पर्फर्मेन्स भन्ने हो भने चाहिँ मलाई चाहिँ एकदम चित्त बुझ्छ होइन, अहिलेसम्म चाहिँ सब सेटिस्फाइङ छ सबै कुरामा। तर अलिकति मेरो चाहिँ खोइ के भएर रफ राइड गर्ने भएर हो कि के भएर हो है, अब 11,000 गुड्दाखेरि नै होइन मेरो चाहिँ चेन हुन्छ नि, चेन पकेट चाहिँ ठिकै छ होइन, तर चेन चाहिँ होइन त्यो खिएछ क्या, चेन चाहिँ गएछ सायद हिलो माटोले गर्दा पनि होला। अनि त्यसपछि ट्याक ट्याक आवाज आउने होइन। अनि मैले चाहिँ के भने अगाडिको त्यो सानोवाला के अरे स्पकेटमा चाहिँ ग्रिजिङ गऱ्यो भने सायद ठिक हुन्छ होला, पहिला पनि त्यस्तै गरेको थियो भनेर भनेको थियो सर्भिसिङ सेन्टरमा। अनि त्यसपछि त्यस्तो गर्दाखेरि पनि सल्भ चाहिँ भएन है, अलिअलि आवाज आउँछ। अब सायद एक दुई हजार किलोमिटर गुडिसकेपछि अति नै नोइज आयो भने चाहिँ स्योर म चाहिँ अब चेन्ज पकेट फेर्छु होला। छिट्टै गयो क्या, तर लगभग लगभग 1 वर्ष कट्यो है, 1.5 वर्ष जति हुन लाग्यो, 1.5 वर्ष। अहिले चाहिँ हामी थेचोमा पुग्यो है, थेचो सरस्वती स्कुल। अनि लगभग लगभग अस्तिदेखि जस अब भ्लग चाहिँ कन्टिन्यू गर्छु भनेर लागिरहेको छु होइन, जस हप्तामा एटलिस्ट एउटा भ्लग चाहिँ म हाल्छु, अनि भयो भनेदेखि दुइटै हाल्छु, तिनटै हाल्छु होइन, सकेसम्म एउटा भ्लग चाहिँ जस विकली एउटा भ्लग चाहिँ आओस् भन्ने मेरो चाहिँ धारणा भनौँ न होइन।
आज चाहिँ 15 होइन, असार 15, सबैलाई ह्याप्पी दही चिउरा खाने दिन। आज चाहिँ दही चिउरा खान्छ नि होइन, असार 15 गते। आज फेसबुकभरि दही चिउराको फोटै फोटो होला। सायद आज एडिटिङ सकियो भने म आजै भ्लग हाल्छु होइन, इनकेस आज सकिनँ भने भोलि हालौँला। अब आजै हालेछ भनेदेखि राम्रै हो, भोलि हालेछ भने चाहिँ ठिकै छ। तर पनि यस ह्याप्पी दही चिउरा खाने दिन असार 15 गते। फ्यामिलीसँग बस्नु होला सबैजना, दही चिउरा खानु होला, रमाइलो गर्नु होला, सेफ रहनु होला भन्न चाहन्छु म चाहिँ। अहिले त अब मैले चाहिँ न्युज सुनेको लगभग लगभग अब केही टाइमपछि चाहिँ यो पब्लिक भेहिकलहरू पनि चल्छ अरे होइन। अनि जस्ट एउटा सिटमा एकजना टाइपले हुन्छ नि, अब डिस्टेन्स मेन्टेन गरेर चाहिँ ए के हो स्टाइल स्टाइलमा कुदाउँछ त हौ दाजुले, रन्काइ रन्काइ कुदाउँछ, मन नै पर्दैन हौ मलाई यस्तो चलाउने मान्छेहरू होइन गाइज। राइड सेफ भन्छ नि, सेफ राइड गर्ने हो, धाक देखाएर चलाएर केही हुनेवाला छैन नि त होइन। बाइकको क्यापेसिटी अनुसारले हामीले कुदाउनु हुन्न क्या कहिले पनि, त्यो एउटा चाहिँ हामीले याद गर्नुपर्छ होइन। बाइकको क्यापेसिटी अनुसारले कहिले पनि कुदाउनु हुन्न, आफ्नो एबिलिटी हुन्छ नि, आफूले कतिकोसम्म धान्न सक्छ, कतिको कुदाउँदाखेरि आफूलाई कम्फोर्टेबल हुन्छ, जब आफू हुन्छ नि कन्फिडेन्ट हुन्छ नि तब कुदाउने हो होइन। अब कहिलेकाहीँ कन्फिडेन्ट हुँदा हुँदै पनि त कति अब लड्ने चिप्लिने भइरहेको हुन्छ होइन कहिलेकाहीँ। अब तर पनि जस आफ्नो कन्फिडेन्ट अनुसारले कुदाउन सक्यो भने चाहिँ सकेसम्म चाहिँ अब त्यति साह्रो एक्सिडेन्ट हुने चान्सेस चाहिँ थोरै हुन्छ है। के साह्रो धुलो उडेको हो। लगभग लगभग यो बाटो म नहिँडेको 2.5-3 महिना भयो होला। 3 महिनापछि यो बाटो हिँड्दैछु है। अब घरमा बस्ने बानी भइसक्यो नि त, अनि अहिले त अब अलिकति धुलो उड्दाखेरि पनि यस्तो सास फेर्न गाह्रो भइरहेछ क्या। हट, पानी पऱ्यो भने यो बाटो डेन्जर हिलो हुन्छ है, अनि फेरि घाम लाग्यो भने चाहिँ धुलै धुलो, यस धुलो मान्डु है गाइज। ओ पानी हाल्दै रहेछ, हिलो भयो धुलो भएर, सही हो। धुलो उड्नुभन्दा त बेटर पानी हालेकै राम्रो हो। तर फेरि के अरे बाइकहरूलाई चाहिँ एकदम प्रब्लम हुन्छ क्या हिलो बाटोमा। यहीँ बस्ने बासिन्दालाई चाहिँ एकदम राम्रो हो होइन, हेल्थ वाइज धुलो उड्नु पर्दैन, पसलहरू हुन्छ, पसलहरू सब धुलै धुलो भइरहेको हुन्छ होइन। तर फेरि अब बाइक चलाउने अथवा स्कुटर चलाउनेहरूलाई चाहिँ के हुन्छ भने हिलोमा हिँड्नु पर्दाखेरि लड्ने चान्स, एक्सिडेन्ट हुने चान्स, चिप्लिने चान्स चाहिँ म्याक्सिमम् हुन्छ है। म पनि यस्तै पानीमा चिप्लेर डेन्जर लडेको छु, सो मलाई त्यो पीडा थाहा छ भनौँ न। अहिले चाहिँ हामी सुनाकोठी आइपुग्यो है, सुनाकोठी चौतारा। आजकल त यता आउन पनि छोडियो यार सुनाकोठीमा। पहिला सुनाकोठीमा टन्नै आइन्थ्यो, रमाइलो गरिन्थ्यो साथीहरूलाई। आजकल रमाइलो गर्न पाएको छैन कोहीसँग पनि, आफ्नै पारामा व्यस्त छु भने जस्तो। छ्या कति धुलो उड्यो, हरे शिव पार्वती। धुलोमा त म त हेर चलाउन नसक्ने भइसकेको छ यार, क्या निसासिरहेको छ क्या सास फेर्दाखेरि। फुल भाइजर लगाइरहेछ तर पनि एकदम त्यो हुन्छ नि धुलो चाहिँ अलिअलि फिल भइरहेछ नोजमा, त्यो स्मेल आइरहेछ। भृङ्गेश्वर महादेव हो यो चाहिँ। रेकर्डिङ भइरहेछ कि छैन कन्फ्युज भयो क्या म। भइरहेछ भइरहेछ, रेकर्डिङ भएको नभएको कन्फ्युज भइरहेको। अघि ठ्याक्क थिचेँ है, साउन्ड त आइरहेको थियो। कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब रेकर्डिङ भयो भने ठ्याक्क थिचिरहेको हुन्छ होइन, तर जस अब बोली जस हुन्छ नि, अब बोलिरहेको हुन्छ आफ्नो धुनमा, लास्टमा रेकर्डिङ भइरहेको हुँदैन है, लास्ट फन्नी हुन्छ। हट, धेरै दिनपछि राम्रोसँग घाम देख्न पाइयो है। जस अस्ति पनि मैले जस भ्लगको लागि जान्छु, खास चाहिँ यो भ्लगभन्दा अगाडि चाहिँ म XR 150 को रिभ्यू दिन्छु भनेर बसिरहेको थिएँ है। अब दिनकै पानी पनि, दिनकै पानी पनि, अनि त्यसपछि अब निस्किन नि अलिकति सुइटेबल हुँदैन भ्लग गर्न है, राम्रो मौसम भयो भने मजा हुन्छ। अनि त्यही भएर चाहिँ अनि जस अब आज चाहिँ अब बर्थडे स्पेसल भ्लग भनौँ। अनि केही दिनमा चाहिँ अनि अब नेक्स्ट भ्लग चाहिँ मोस्ट प्रोभाब्ली मेरो चाहिँ XR 150L को रिभ्यू आउँछ है। ओए, कहाँ स्वाट स्वाट काट्छ हौ, आफ्नै बाटो जस्तो ठान्छ के हो मान्छेहरू यार। यस्तो भयो भने चाहिँ अनि त्यो गाडीवालाहरूदेखि लास्ट रिस उठ्ने हुन्छ। राइट, अब एकलट चाहिँ मजाले दामी कुदौँ है त, फ्रेस हुने गरी। ओए ओए ओए, खाल्टै खाल्टो छ त। अब यहाँदेखि भन्दा तल चाहिँ यो चाहिँ ढोलाइटी भन्छ है, ढोलाइटी। अब यहाँभन्दा तल चाहिँ जस बाटो राम्रो छ। अनि मेरो घरबाट चाहिँ सातो बाटो रिङ रोडसम्म चाहिँ होइन लगभग लगभग 7 to 8 kilometre छ है। रिङ रोड टच हुँदाखेरि 7 किलोमिटर छ, 7 पोइन्ट कति होइन, एक्ज्याक्ट त भन्न थाहा भएन, मैले हेर्दा नि हेरेन आज। त्यो 7 पोइन्ट कति किलोमिटर छ है, 7.5 किलोमिटर जति। अनि हामी जानुपर्ने चाहिँ ताल्चीखेल माको बेकरीसम्म है। मोस्टली सबैलाई यतातिरको ललितपुरतिरको अथवा काठमाडौँतिरकोलाई चाहिँ थाहा हुन्छ माको बेकरी ताल्चीखेल र अनि त्यसपछि जाउलाखेलमा पनि छ है ब्रान्च। अनि मलाई चाहिँ त्यहाँको केकहरू चाहिँ जस हुन्छ नि, अब आफ्नो आफ्नो प्रिफरेन्स हो, तर मलाई चाहिँ त्यहाँको मनपर्छ होइन। त्यही भएर चाहिँ मैले ममको लागि व्हाइट फरेस्ट केक अर्डर गरेको थिएँ होइन हिजो। अनि आज चाहिँ मैले 9 बजेको लागि भनेर भनेको थिएँ, ढिला भइसक्यो, लगभग 12:30, 12:23 भइसक्यो, 12:30 हुन लाग्यो। पिच रोडमा कुदाउन चाहिँ मलाई लास्ट खुसी लाग्छ है गाइज, सबलाई खुसी लाग्छ होइन पिच रोड भनिसकेपछि। आमामा, पक्नुहोस् पक्नुहोस्। ताल्चीखेल माको बेकरी यहीँनिर छ। ओहो, कता पार्किङ गर्ने त? यता त ड्याम ड्याम हालिरहेछ, यतै हालिदिउँ है। यहाँ त केही हुन्न होला। यो चाहिँ माको बेकरी। अहिले चाहिँ हामी माको बेकरी आइपुग्यौँ। अनि दाजु, आज 9 बजेको लागि केक अर्डर गरेको थिएँ, व्हाइट फरेस्ट। ठिक छ नि, सही हो। मलाई चाहिँ यहाँको टेस्ट चाहिँ एकदम मनपर्छ कि। अनि त्यो बाहेक यता पाउने चिजहरू चाहिँ यो पाइन्छ है, आएर यसो टेस्ट गर्न सक्नुहुन्छ। Self service, no smoking.
मलाई मनपर्ने चाहिँ इन्टरनेसनल चक्लेट र यो चक्लेट स्न्याप भन्ने यो चाहिँ मनपर्छ। अनि अर्को बक्स पेस्ट्री भन्ने पनि मन पर्थ्यो, यो अहिले चाहिँ रहन्छ के अरे। ब्राउनी, चक्लेट क्रोसेन्ट रे, रम्बल रे, भेज प्याटी रे, मसरुम पिज्जा। सही हो। हस्, thank you. So हामीले चाहिँ केक लियौँ है। केक लिएर अब चाहिँ हामी यताबाट फर्किन्छौँ अनि त्यसपछि बर्थडे सेलिब्रेट गर्छौँ है त। रमाइलो गर्नुपर्छ आज, लास्टै रमाइलो हुन्छ। कताबाट घुमेर जाने? अब त यतैबाट घुमेर जानुपर्छ है। सो गाइज, केक लिएर अब हामी घरतिर फेरि फर्किँदैछौँ। आज चाहिँ छोटो मिठो राइड भनौँ, तर रमाइलो हुन्छ होला सायद। वेदर राम्रो थियो आज होइन। सो राम्रो वेदरमा सानो चुटुक्क भ्लग भन्न मिल्छ होइन। मलाई चाहिँ होइन जस अब राम्रोसँग मजाले बोल्ने बानी छैन होइन, अनि त्यही भएर चाहिँ यस्तो अप्ठ्यारो फिल हुन्छ कि हुन्छ नि बोल्नलाई भ्लग गर्ने बेला। अनि तर पनि म ट्राई गर्दैछु होइन, पहिलाभन्दा बोल्न ट्राई गर्दैछु अनि त्यसपछि बोल्न सिक्दैछु। जस धेरै गाह्रो हुँदो रहेछ, लाइक हुन्छ नि हामीले कसैको भ्लग हेर्दाखेरि त्यो हुन्छ नि बोलिरहेको ए जाबो जस्तो लाग्छ होइन, तर त्यही ठाउँमा आफूले बोल्नु पर्दाखेरि चाहिँ हुन्छ नि यति डिफिकल्ट फिल हुँदो रहेछ होइन। त्यो अब गर्नेलाई मात्रै थाहा हुन्छ। You can try once होइन, एकचोटि ट्राई गर्न सक्नुहुन्छ। राइट, अब म अर्को बाटो हुँदै फर्किन्छु है त। अनि भ्लगमा एउटै बाटो पनि हुँदैन, मजा नि हुन्छ होइन। आउँदाखेरि चाहिँ म यता नर्मल मेरो दिल्लीको वे भनौँ, यता सुनाकोटी, थेचु सुनाकोटी अनि त्यसपछि धोलाहिटी हुँदै सातो बाटो रिङ रोड आइपुग्ने होइन। अब चाहिँ म यताबाट धापाखेल सुमेरु हस्पिटल हुँदै धापाखेल हुँदै चाहिँ थेचु निस्किन्छु है। दुईवटा वे छ चापागाउँ जाने चाहिँ, सो म चाहिँ अर्को वेबाट हिँड्छु अब चाहिँ। यहाँ त स्पिड कुदाउनै हुन्न यार। मलाई एकचोटि यहाँ स्पिड कुदाएर होइन त्यो ओभर स्पिडको 50+ भएको भएर त्यो चिट काटिदिएको थिएँ क्या। त्यही भएर त्यहाँदेखि चाहिँ यो ठाउँमा आइसकेपछि हुन्छ नि एक्सिलेटर दब्दै दब्दैन क्या, त्यो अटोमेटिक हुन्छ नि माइन्डमा परिहाल्छ क्या। कस्तो जाममा परेको ठ्याक्क भएछ यो। यहाँनिर चाहिँ होइन यो महानगर ट्राफिक प्रहरी परिसर छ है सातो बाटोको। अनि यहाँ चाहिँ जस अडिबन चेक गरिरहेको हुन्छ। सो अब अडिबन चेक गरिरहेको हुन्छ होइन, सो अलिक याद गरी आउनु होला। अब हामी हल्का अगाडि पछि राइट लाग्छौँ, यताबाट राइट।
अनि हाम्रो उता चापा गाउँमा चाहिँ होइन फेमस टेम्पल वज्रबाराही मन्दिर पनि छ होइन। त्यो चाहिँ म सानो क्लिप चाहिँ होइन, सिनेमेटिक सर्ट एउटा सानो छोटो चाहिँ यही भ्लगमा पनि हालिदिन्छु। आज ममको बर्थडेको दिन भएर जस पूजा गर्न गएको थिएँ है मन्दिरमा। सो मैले सानो क्लिप खिचेको थिएँ, म त्यो चाहिँ हालिदिन्छु। हजुरहरू यो लकडाउन प्लस कोरोनाको यो के अरे पेन्डेमिक सकिसकेपछि चाहिँ भिजिट गर्न आउन सक्नुहुन्छ है वज्रबाराही मन्दिरमा। एकदम रमाइलो मन्दिर छ, बिग जङ्गल होइन, एकदम जस पिकनिक स्पोट पनि छ है। त्यो सेलिब्रेट गर्न एकदम मजाको ठाउँ छ होइन। एउटा टुरिज्म हुन्छ नि, टुरिज्म सेक्टरको एउटा जस हुन्छ नि पिलर जस्तै हो क्या हाम्रो चापा गाउँको लागि चाहिँ वज्रबाराही मन्दिर भनेको। सो भिजिट गर्न आउन सक्नुहुन्छ। अनि कोही साथीहरू यसो भ्लग हेरेर यता आउनुभयो भने चाहिँ do comment. अनि अब यतै मेरो घरतिरको साथीभाइलाई त थाहा छँदैछ होइन, हामी त जहिले जाने ठाउँ नै हो, जहिले घुम्न जाने ठाउँ नै हो मन्दिर। अब यहाँबाट हामी घर गइसकेपछि चाहिँ होइन बर्थडेको सेलिब्रेट पनि गर्छौँ। त्यो छोटो सेलिब्रेसनको हुन्छ नि छोटो क्लिप पनि हालिदिन्छु म। सो इन्जोय होस् हजुरहरूलाई पनि होइन। सो अहिलेसम्म जति माया गरिदिनु भएको छ नि यस एकदम खुसी लाग्छ कि हुन्छ नि, यस अब मोटिभेट गर्नुहुन्छ होइन, ठिक छ ब्रो राम्रो गरेको छौ, यस्तो गर्नु त्यस्तो गर्नु भनेर होइन, यो सिकाउनु पनि हुन्छ कतिजना अब राम्रो भ्लगरहरूले होइन। अनि कतिजनाले अब जस हुन्छ नि अब एकदम मोटिभेट पनि गर्नुहुन्छ है, ब्रो एक दिन राम्रो गर्नुपर्छ, एक दिन एकदम राम्रो मोटो भ्लगरमा चिनिनुहुन्छ। अनि त्यसपछि जस अब मिहिनेत गर्दै गर्नु, भ्लग राम्रो हाल्दै गर्नु होइन, हामी सपोर्ट गर्न छँदैछौँ भनेर है कति दाइहरूले भाइहरूले भनिरहेको हुन्छ। सो मलाई चाहिँ एकदम खुसी लाग्छ त्यो कुरामा है। Shout out to all the brothers है, जतिजनाले मलाई म्यासेज गर्नुहुन्छ, I am so much proud of you होइन, you guys होइन यति धेरै सपोर्ट गर्नुहुन्छ। अनि छिट्टै नै हामी 1K पुगोस् है, सो सब्सक्राइब गरिदिनु होला, हामी छिट्टै 1K पुऱ्याउनु पर्छ होइन। अनि 1K पुगिसकेपछि होइन एउटा सेट पानी परिरहेको रहेछ यता चाहिँ है। सो गाइज पानी परिरहेछ होइन, अब जस भ्लग इन्जोय गरिदिनु होला। अनि अब डाइरेक्ट हामी यहाँबाट चाहिँ अब घर पुगेपछि बर्थडे सेलिब्रेट गर्छौँ है त guys. To you, happy birthday to you, happy birthday to mommy, happy birthday to you. सबैले clap. Hope you guys enjoyed my vlog. अब यस्तै भिडियोहरू अझै पनि राम्रो राम्रो हाल्नेछु होइन। त्यतिन्जेलको लागि चाहिँ see you in the next vlog. Peace, stay safe.